तपाईहरु सबैजनालाई युएसए जीएनएससीएफ को तर्फबाट जय मसीह, नमस्कार। म तपाईहरुलाई अमेरिकामा भएको नेपाली मण्डलीहरूको बारेमा केही रिपोर्ट जस्तै छोटकरीमा दिन चाहन्छु। म 2001 सालमा अमेरिकामा पढाइको सिलसिलामा गएको थिएँ। त्यतिखेर अमेरिकामा एउटा पनि नेपाली चर्च चाहिँ थिएन अथवा मैले थाहा पाउन सकिनँ। र यो साल 2017 सालमा हामीले यो बीएनसीए अन्तर्गत हामीले हिसाब गर्दाखेरि झन्डै झन्डै 200 वटा नेपाली भाषी मण्डलीहरू चाहिँ अमेरिका देशमा चाहिँ छ। अनि यो एउटा चाहिँ परमेश्वरले गर्नुभएको एकदमै ठुलो काम हो र हामी त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। अब जहाँसम्म अमेरिकामा भएको मण्डलीको विषयमा कुरा छ, यो मण्डलीको एउटा आफ्नो छुट्टै विशेषता छ। सबभन्दा पहिलो विशेषता मलाई के लाग्छ भनेदेखि जियोग्राफी, जुन स्थानमा परमेश्वरले नेपाली भाषीहरूलाई राखेको छ त्यो जियोग्राफिक यसको जुन भूमि छ त्यो एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ र परमेश्वरले त्यो स्थानमा भएको मण्डलीलाई धेरै इफेक्टिभ, प्रभावकारी तरिकाले चलाउनु सक्नुहुन्छ जस्तो लाग्छ। र अर्को कुरा यहाँ भन्नुपर्दाखेरि एउटा स्ट्रेन्थ, यो अमेरिकामा भएको नेपाली भाषी मण्डलीको स्ट्रेन्थ चाहिँ के छ भनेदेखि परमेश्वरले एकदमै जोसिलो मण्डलीहरू दिइराख्नु भएको छ। धेरै कार्यक्रमहरू भइरहेछ। तपाईँले सायद फेसबुक, युट्युबहरूमा हेर्नुहुन्छ होला, होइन? एकदमै जोसिलो छ। परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो र हामी चाहिँ परमेश्वरको आराधना गर्छौँ भनेर जोसिलो विश्वासीहरू, अगुवाहरू थुप्रो छ भनेदेखि अनि परमेश्वरको आत्मा चाहिँ यो अमेरिकामा भएको मण्डलीमा चाहिँ धेरै उहाँले खन्याउनु भएको मैले चाहिँ महसुस गरेको छु। अब चुनौतीहरूको विषयमा कुरा गर्नु पर्दाखेरि हामी नेपाली पृष्ठभूमि, नेपाली भाषीहरूको पृष्ठभूमि अलिक फरक छ। अमेरिकामा एउटा छुट्टै पृष्ठभूमि छ त्यहाँका मानिसहरू, अनि जसले गर्दाखेरि धेरै व्यवहारिक चुनौतीहरू पनि छन्। जस्तै नेपाली मण्डलीलाई चाहिँ एउटा मण्डली भवन पाउन गाह्रो छ। सुरुमा अब आफ्नै भवन नभएकोले गर्दाखेरि भाडामा लिनुपर्ने हुन्छ। सुरुमा त अमेरिकन मण्डलीहरू एकदम खुसी हुन्छ, ल ल अब हाम्रो मण्डलीमा आउनुहोस्, तपाईँहरू सङ्गति गर्नुहोस्, फ्रीमा दिन्छौँ भनेर पनि भन्नुहुन्छ। तर बिस्तारै हाम्रो नानीहरूको कारणले गर्दाखेरि हाम्रो नानीहरू चाहिँ एकदमै हामीले अनुशासनमा राख्न नसकेको कारणले गर्दाखेरि धेरै उहाँहरूको सामान बिगार्ने, भत्काउने थुप्रै भएको छ र एक दुई महिनाभित्र चाहिँ धेरै कम्प्लेनको चाहिँ महसुस गरिराखेका छौँ, जसले गर्दाखेरि तपाईँ अन्तै सर्ने हो कि भनेर चाहिँ थुप्रै कुराहरू त्यस्तो आउँछ। त्यो एउटा एकदमै ठुलो चुनौती हो भनेदेखि अर्को अमेरिकामा भएको चुनौती चाहिँ के छ भनेदेखि भाषागत रूपमा हाम्रोमा दुई तिन जेनेरेसन छ। अब पहिलो जेनेरेसन अब विशेष गरेर नेपाली भुटानी दाजुभाइहरू जो आउनुभएको छ, होइन, उहाँहरूको आमा बुवाहरूको जेनेरेसनमा अङ्ग्रेजी भाषामा एकदमै चुनौती भएको छ, जसले गर्दाखेरि त्यहाँको वरिपरिको ठाउँहरूमा र बाहिरतिर जाँदाखेरि छोराछोरीमा डिपेन्डेन्ट हुनु परेको छ। अब यहाँ नेपालमा हुँदाखेरि अथवा भुटानमा हुँदाखेरि आमा बुवामा छोराछोरी डिपेन्डेन्ट हुन्थ्यो भनेदेखि अमेरिकामा चाहिँ आमा बुवाहरू छोराछोरीमा डिपेन्डेन्ट छ। अब छोराछोरीहरू जवान भएकोले गर्दाखेरि कतिपटक परिवारमा एकदमै गाह्रो भइराखेको छ। अनि मण्डलीमा पनि अब अहिलेसम्म त नेपाली भाषामा छ, तर हाम्रो नयाँ जेनेरेसन बिस्तारै छोराछोरीहरू चाहिँ के छ भनेदेखि अङ्ग्रेजी स्कुलमा गएको कारण, अङ्ग्रेजी टेलिभिजन हेरेको कारणले गर्दाखेरि, अङ्ग्रेजी वातावरणमा हुर्केको कारणले गर्दाखेरि बिस्तारै नेपाली भाषा चाहिँ बिग्रँदैछ र जसले गर्दाखेरि त्यहाँको मण्डलीहरूमा नेपाली भाषामा त हामी गर्छौँ, तर बिस्तारै अब ग्याप आउँदैछ र सायद अबको 10, 15, 20 वर्षपछि चाहिँ नेपाली भाषीभन्दा नेपाली मण्डली तर अङ्ग्रेजी भाषी हुने चाहिँ म देख्छु। त्यो एउटा चाहिँ चुनौती हो। अनि अर्को एउटा चुनौती चाहिँ के छ भनेदेखि सायद नेपालकै स्टाइल पनि होला, अमेरिकामा पनि थुप्रै मण्डलीहरू चाहिँ टुक्रा भइरहेछ, होइन? खै नयाँ नयाँ जवानहरूलाई पनि पास्टर हुन मन लाग्ने हो कि, नयाँहरूलाई पनि भर्खर विश्वास गरेको एक वर्ष भयो भन्छ तर पास्टर हुन चाहन्छु भन्नेहरू, होइन, 16-17 वर्षको जवानहरू म पास्टर हुने भन्नेहरूको आइराखेको छ। जोस त राम्रो हो, तर अलिकति अनुभवसहित सिकेर अलिकति अनुभव भएर पास्टरीय काम गरे चाहिँ धेरै राम्रो हुन्थ्यो। कतिपटक अलिक भन्नुपर्दाखेरि सिक्न खोज्ने भन्दा सिकाउनु खोज्ने धेरै भएको जस्तो लाग्छ मलाई। त्यो एउटा अब कतिको उहाँहरूले मान्नुहुन्छ थाहा छैन, तर मेरो व्यक्तिगत विचारमा त्यो एउटा हाम्रो चुनौतीहरू छ। तर म चाहिँ के भन्छु भनेदेखि प्रभु येशू ख्रीष्टले पनि चेलाहरूलाई 3 वर्ष उहाँ आफूसँगै राखेर सिकाएपछि मात्र सेवकाईमा पठाउनु भएको हो। हाम्रो नेपाली भाषी मण्डलीहरू पनि अमेरिकामा छ। अमेरिकाको कन्टेक्समा त्यहाँ त धेरै पढेकाहरू मात्रै पास्टर हुन्छ, त्यहाँका मानिसहरू एकदम शिक्षित हुन्छ। त्यस कारणले गर्दाखेरि हामी लङ टर्म सोच्ने हो भनेदेखि अमेरिकाको मण्डलीले जथाभावी रूपमा नसिकिकन त्यत्तिकै पास्टरी सेवकाईमा लाग्नुहुन्छ जस्तो लाग्दैन र सिकेर आफूभन्दा उमेरमा परिपक्व हुनेहरूलाई आदर गरेर उनीहरूबाट सिकेर र बिस्तारै पास्टरी सेवामा लाग्यो भनेदेखि चाहिँ त्यो चाहिँ लङ लास्टिङ हुन्छ जस्तो लाग्छ। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले जेसुकै भने पनि यो काम चाहिँ परमेश्वरको हो। परमेश्वरले प्रेरित 1:8 मा भन्नुभयो जस्तै पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर उहाँले भन्नुभएको छ। र त्यो अनुसार हामी नेपाली भाषी मण्डलीहरू चाहिँ अमेरिकामा भएको मलाई लाग्दछ। र हाम्रो अन्ततोगत्वा साक्षी हुने खालि हामी नेपाली भाषीहरूको लागि मात्रै होइन, तर त्यहाँ भएका मानिसहरूको बिचमा पनि साक्षीको लागि ल्याउनु भएको हो भन्ने जस्तो मलाई लाग्छ। यो चाहिँ हाम्रो निम्ति एकदम अल्टिमेट च्यालेन्ज हुन्छ जस्तो लाग्छ। त्यसकारण हाम्रो मण्डलीहरू बढिरहेको छ, यो चुनौतीको साथमा बढिरहेको छ र यो चुनौतीलाई सामना गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले अवश्य पनि नेपाली भाषी मण्डलीहरू जुन अहिले अमेरिका देशमा छ त्यसलाई चाहिँ शक्तिशालीसँग चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।